नेपाल प्रहरीको कमाण्ड आजबाट दानबहादुर कार्कीले सम्हाल्दैछन्। प्रहरी नियमावलीमा उल्लेख रहेको 30 वर्षे सेवा अवधिका कारण अघिल्ला आइजिपी महानिरीक्षक चन्द्रकुबेर खापुङ 26 कार्तिक राति 12 बजेबाट अनिवार्य अवकाशमा गएकोले कार्कीले नेपाल प्रहरीको कमाण्ड सम्हाल्न लागेका हुन्। कार्तिक 25 गतेको मन्त्री परिषदको बैठकबाट नेपाल प्रहरीको सर्वोच्च पद आइजिपीमा नियुक्त कार्की आज प्रहरी प्रधान कार्यालय गएर औपचारिक रूपमा जिम्मेवारी सम्हाल्ने कार्यक्रम रहेको छ। गृह मन्त्रालयमा दर्जानी चिन्ह लगाएपछि उनले पदभार ग्रहण गर्नेछन्। 24 भदौमा जेनजी आन्दोलन हुँदा कार्कीले उपत्यकाको कमाण्ड सम्हालेका थिए। 23 भदौमा भने उपत्यकाको कमाण्ड आइजिपी विहीन बनेको थियो। उपत्यका कमाण्ड सम्हाल्नु अघि उनी प्रहरी प्रधान कार्यालय स्थित मानव स्रोत साधन विभागको प्रमुख थिए। चुनौतीपूर्ण मानिने काठमाडौँ जिल्लादेखि उपत्यकाको कमाण्ड सम्हालेका कार्कीले इमान्दार प्रहरी अधिकृतको छवि बनाएका छन्।